दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले आज कूटनीतिक निकाय र राजदूतहरूसँग छलफल गर्दै आखिर कुन विषयमा छलफल गर्दैछन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, काठमाडौँ प्रमुख शाह सामाजिक सञ्जालमा लुसिफरको अवतार, चुनाव नभए राजतन्त्र फर्किन्छ, आखिर कसले भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। कार्यकारी भूमिकाबाट बिदा लिन ओलीमाथि चौतर्फी दबाब, जेनजी उलटफेर प्रष्ट निर्वाचन नो if no but, नेताहरू खतरामा। दर्शकवृन्द, ट्रम्प पुटिन बीच 2 घण्टा वार्ता, युक्रेनलाई मिसाइल दिने चर्चा, अमेरिका भ्रमणमा जेलेन्स्की, लयमा फर्किँदै अदालत, ओली भन्ने बित्तिकै तर्सिनेहरू अहिले उल्टै ओलीलाई पेल्दै। र निर्वाचन सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई राष्ट्रपति पौडेलको आग्रह र हर्क साम्पाङ काठमाडौँ आउँदैबाट। र जेनजी युवाहरूलाई आतंककारी भन्दै अन्टसन्ट बोल्ने महेश बस्नेतलाई जिउँदै गाड्ने चेतावनी आखिर कसले दियो त आउनु यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्कीले शुक्रबार कूटनीतिक निकाय र राजदूतहरूसँग शुक्रबार छलफल गर्दैछिन्। प्रधानमन्त्री तथा मन्त्रीवर्ग कार्यालय सिंहदरबारमा आज दिउँसो 2:30 बजे छलफल तय भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछिको अवस्था, निर्वाचन तयारी लगायतका विषयमा राजदूतहरूलाई ब्रिफिङ गर्न लागेको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीज्यूले नेपालस्थित विभिन्न कूटनीतिक निकायका प्रमुख राजदूतहरूलाई ब्रिफिङ गर्न लाग्नु भएको प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका प्रमुख बालेनलाई सामाजिक सञ्जाल लुसिफर बनेर तस्बिर पोस्ट भएका छन्। इन्स्टाग्राममा फलोवर्सको आग्रह अनुसार उनले लुसिफरको हेयरस्टाइलमा तस्बिर पोस्ट गरेका हुन्। उनले लेखेका छन्, दाई लुसिफरको जस्तो हेयर स्टाइल बनाएर एउटा फोटो हाल्नु न। हस् बाबु, यदि यसले तिमीलाई खुसी दिन्छ भने मलाई थाहा छैन त्यो स्टाइल मिल्छ कि मिल्दैन। कमेन्टमा सागी पत्नी सबिना काफ्ले लेखेकी छन्, हे भगवान, अब 2-3 दिनलाई पुग्यो। केही दिनअघि लेखक तथा राजनीतिक विश्लेषक सौरभले एउटा टेलिभिजन अन्तर्वार्ता काठमाडौँ महानगर मेयर बालेनलाई लुसिफरसँग तुलना गरेका थिए। जनतामा खुलेर नआउने, सार्वजनिक रूपमा हर हमेसा लगाउने कालो चस्मा र कालै रङको पोसाकमा देखिने शैली र बानीलाई ओल्ल्याउँदै सौरभले स्पष्ट नाम नकिटानिकन बालेनलाई लुसिफरसँग दाजेका थिए। अन्तर्वार्ता क्रममा उनले बालेन कालो ऊर्जाको स्रोत भन्दै एक ठाउँमा लुसिफर बिउजिन लागेको हो भनेका थिए। तर दर्शकवृन्द, काठमाडौँ प्रमुख शाह सामाजिक सञ्जालमा लुसिफरको अवतार भाइरल बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले एमाले नेता महेश बस्नेतलाई हावामा कुरा नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महेश बस्नेतले भिडियो सेयर गर्दै पुनले उनलाई धेरै हावामा कुरा नगर्न आग्रह गरेका छन्। पुनले सेयर गरेको भिडियोमा बस्ने मन्त्रीहरूले गाडी र क्वार्टर चाहिँदैन भन्नुको अर्थ उनीहरूसँग मन्त्रीको जत्तिकै घर, गाडी र सुरक्षाकर्मी छ भन्ने पुष्टि हुने बताएका छन्। तर बस्नेतले सोही भिडियो सेयर गर्दै शिक्षा मन्त्री पुनले काउन्टर जवाब मेरो घर र गाड कहाँ छ देखाऊ भन्दै प्रश्न गरेका छन्। उनले बस्नेतलाई धेरै चुरुफिरु र घमण्ड नगर्न पनि भनेका छन्। त्यस्तै तथ्य नबुझी धेरै हावामा कुरा नगर्न पनि पुनले बस्नेतलाई भनेका छन्। म कस्तो मान्छे भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है। 3-4 पटक त भेटेर कुरा पनि भइसकेको थियो यार। तिम्रो फोन नम्बर त मैसँग छ अहिलेसम्म। खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ, पुनले कडा दनक दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजीनामा दिएर अभिभावकीय भूमिकामा बस्न केन्द्रीय सचिवहरूले सुझाव दिएका छन्। ललितपुरको भनी मण्डल स्थित रामबाग मलमा बिहिबार जारी बैठकमा धारणा राख्दै केन्द्रीय सचिवहरूले अध्यक्ष पदमा राजीनामा दिएर अभिभावकीय भूमिकामा बस्न सुझाव दिनुका साथै एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने माग चर्को रूपमा बढेको छ। बैठकमा केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले अध्यक्ष ओलीलाई राजीनामा माग गर्दै नेतृत्व हस्तान्तरण हुनुपर्ने सुझाव दिए। मानन्धरले पार्टी जनताका एकाकार हुन नसकेको भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। जनतासँग एकाकार हुने राजनीतिसँग पार्टीलाई जोड्न सक्नुपर्छ, तर अध्यक्ष कमरेड आजसम्म त्यसमा सफल देखिनु भएको छैन। देश आन्दोलन पार्टी थप क्षति हुनबाट जोगाउन उहाँले सहयात्री कमरेडहरूमाथि विश्वास गर्दै राजीनामा दिनु आवश्यक रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुरा गरेका छन्। कुराकानी करिब 2 घण्टा चलेको थियो। युक्रेन राष्ट्रपति जेलेन्स्की हाल अमेरिका भ्रमणमा छन्, जहाँ उनले थप सैन्य सहायता माग्न सक्छन्। पुटिनसँग कुराकानी अद्भुत रह्यो। उनले मध्यपूर्व शान्ति ल्याएको मलाई र संयुक्त राज्य अमेरिकालाई बधाई दिए। ट्रम्पले आफ्नो ट्विटर सामाजिक पोस्टमा लेखे, पुटिनले यो लामो समयदेखि सपना भएको बताएका छन्। ट्रम्पले मध्यपूर्व सफलताको रुस युक्रेन युद्ध रोक्न मद्दत विश्वास लिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बुधबारदेखि सुरु भएको नेकपा एमाले 10औं केन्द्रीय कमिटी बैठक दोस्रो दिन पनि केन्द्रीय सदस्यहरूले अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने र पार्टी पुनर्गठन हुनुपर्ने आवाज उठाइरहेका छन्। जेनजी आन्दोलन उठाएको नेतृत्व परिवर्तन मुद्दाका विषयमा एमाले के गर्छ भनेर सिङ्गो मुलुकले नै केन्द्रित कमिटी बैठकतर्फ नजर लगाइरहेको बताउँदै नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठन हुनुपर्ने धेरै केन्द्रीय सदस्यहरूको माग छ। विगतमा केपी ओलीको आलोचना त के सुझाव समेत दिन डर मान्ने नेताहरूले नै एकपछि अर्को गर्दै अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्न दबाब दिइरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते हुने निर्वाचन सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति भवन शीतल निवास बिहिबार राष्ट्रपति पौडेलले अन्तरिम सरकारसहित जेनजी अभियन्ताहरूसँग छलफल निर्वाचन सफल बनाउन आग्रह गरेका छन्। उनले युवा पुस्ताले चलाएको आन्दोलन देश साँच्चीकै भ्रष्टाचार, नातावाद, कृपावाद मुक्त होस्, पक्षपातपूर्ण व्यवहारबाट मुक्त होस् र सही मानिसले देश चलाओस् भनेर नै नयाँ चुनाव घोषणा गरिएको बताएका छन्। साथै उनले चुनावलाई सामान्य रूपमा नलिई राष्ट्रको र राष्ट्रियको काँचुली फेर्ने महाअभियान रूपमा प्रतिष्ठाको विषय बनाएर लाग्न युवाहरूलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द उच्च अदालत पोखरा पूर्व कामु मुख्य न्यायाधीश दिल्लीराज आचार्य निर्धारित मिति 21 फागुन चुनाव नभई मुलुकमा संवैधानिक राजतन्त्र पुनर्स्थापना हुन सक्ने बताएका छन्। यदि त्यसो नभए मुलुक गृह युद्ध र प्रत्यक्ष वैदेशिक हस्तक्षेप हुन सक्ने उनको ठोकुवा रहेको छ। दर्शकवृन्द नागरिक समाज कास्कीले बिहिबार आयोजना गरेको वर्तमान संवैधानिक गतिरोध समाधानका उपायहरू विषयमा अन्तर्संवाद कार्यक्रम त्यसमा बोर्ड आधार पत्र प्रस्तुत गर्दै आचार्यले सो ठोकुवा गरेका हुन्। सुनको अवैध पठेरी जाँच आयोगको अध्यक्ष समेत रहेका आचार्यको आधारपत्रमाथि पृथ्वीनारायण क्याम्पस सहप्राध्यापक डाक्टर भीमनाथ बरालले टिप्पणी गरेका थिए। नागरिक समाज कास्कीका अध्यक्ष नरेन्द्रमान लालचन्दको अध्यक्षतामा भएको कार्यक्रममा स्वतन्त्र पत्रकार एवं सङ्घ नेपालका संस्था अध्यक्ष कृष्णबहादुर बास्तोला, मानव अधिकार खगराज अधिकारी, साहित्यकार दुर्गाबहादुर शाह बाबा, इन्जिनियर किसान गुरुङ, पूर्व सैनिक इन्द्रबहादुर गुरुङ, डाक्टर रामजी शर्मा, अधिवक्ताहरू बीबी विष्ट, गीता लामिछाने लगायतले आफ्नो राय राखेका थिए। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ राईले आफू काठमाडौँ आउन लागेको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै उनले लेखेका छन्, काठमाडौँ छोटो समयका लागि आउँदैछु। उनले किन काठमाडौँ आउन लागेको भन्ने बारे कुनै जानकारी दिएका छैनन्। उनी जेनजी प्रदर्शनपछि बनेको सुशीला कार्की सरकार निरन्तर विरोध गर्दै आएका छन्। गत भदौ 23 र 24 गतेको 2 दिने प्रदर्शनपछि तत्कालीन केपी शर्मा ओली सरकार ढलेपछि उनी नेतृत्व लिन काठमाडौँ आएका थिए, तर उनी प्रधानमन्त्री बन्न पाएनन्। त्यसपछि धरान फर्किएका उनले कार्की सरकार विदेशीको इसारामा बनेको आरोप लगाउँदै आएका छन्। उनले पटक पटक प्रधानमन्त्रीकै मन्त्रीहरू राजीनामा समेत माग गरेका छन्। कार्की सरकारले पूर्णता पाउन सकेको छैन। यसबीच नयाँ मन्त्री सहित मन्त्रीपरिषद विस्तार गर्ने चर्चा भइरहेको छ। यसबीच मेयर राईको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।